सुरक्षा पन्तलाई साथ दिँदै प्रधानमन्त्री केपी ओलीले पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई कला क्षेत्रमा आउन भनेछन्। सुरक्षा पन्तको विरोध गर्नेलाई ल मेरो गरेर देखा भनेर ओलीले कुरा दोहोऱ्याएको भन्नेमा कुनै शङ्का छैन। यसले त पछि सुरक्षाको करियर झन ड्यामेज हुने भयो। ओलीलाई देश विकासको लागि चुन्यौ कि थाङ्ने गफ गर्न हामी जनताले आफैमाथि घिन मान्ने बेला भयो। व्यक्तिगत रूपमा म मेरा छोराहरूलाई नै तिमीहरूको सपना देख्ने म होइन, मेरो सपनाको भारी तिमीहरूले बोक्नु नपरोस् भन्ने मान्छे हुँ। हृदयेन्द्रले के पेसामा लाग्ने केमा नलाग्ने उनको छनौटको विषय हो। कसैले उनलाई यसमा लाग त्यसमा नलाग भन्नु कति पनि उपयुक्त हुँदैन, उपयुक्त छैन। युवा र शिक्षित हृदयेन्द्र आफ्नो पेसा या व्यवसाय रोज्न सक्षम र स्वतन्त्र छन्। एक सक्षम र शिक्षित व्यक्तिलाई नमागेको सल्लाह दिनु उत्ताउलोपना हो। हृदयेन्द्र पनि नेपाली नागरिक हुन्। बिना कारण प्रधानमन्त्रीबाट नै नागरिकमाथि सरकारी खिसिट्युरी मानवाधिकार विरुद्ध हुन्छ। देशका प्रधानमन्त्री जस्तो व्यक्ति एउटा कलाकारले गरेको गफमा गफिएर हिँड्छन् भने त्योभन्दा लज्जाको विषय अरू के हुन्छ? कहिले हृदयेन्द्रलाई फिल्म खेल भनेको छ, कहिले ज्ञानेन्द्र शाहलाई चुनाव लड भनेको छ। आफूले फिल्म खेलेर पटक पटक चुनाव लडेर प्रधानमन्त्री बनेर के नापियो र यसो भन्नलाई यो नमागेको सल्लाह दिनुपर्ने? आफ्नो शासन शैली सुधार्नु ओलीज्यू, त्यति गरे कसैले राजा खोज्दैनन्। तपाईँको अरिङ्गालहरूले भने जस्तो विधिको शासन यो देशमा छँदै छैन। अनि आफ्नो असक्षमता लुकाउन हृदयेन्द्र शाहको नाम किन लिनु? केपी ओलीलाई हृदयेन्द्र शाहमाथि नै टिप्पणी गर्नुपर्ने अवस्था किन आयो? यसको अर्थ हो नाति पुस्ताका हृदयेन्द्रसँग हजुरबुवा पुस्ताका ओली डराएकै हुन्। कंसलाई आफ्नै भान्जासँग डर थियो जन्मन साथ सिद्ध्याउँछन् भनेर, त्यसैले कंस बालक कृष्णलाई सिद्ध्याउन चाहन्थे। यहाँ पनि त्यस्तै देखियो। राजनीतिबाट कोसौँ टाढा रहेका हृदयेन्द्रको सटिक र सन्तुलित जवाफ चाहिँ साँच्चै गजबको थियो। यसको अर्थ बाघको बच्चा डम्बरू नै हुन्छ, छावा हुँदैन। नेतातन्त्रका तीन महाराज एन्ड कम्पनी भन्दा सयौं गुणा लोकतान्त्रिक सोच भएको युवा रहेछन् हृदयेन्द्र। यसैबाट प्रश्न हुन्छ कि राजतन्त्रभित्र बरु लोकतन्त्रको स्थान राम्रो रहेछ। सरकार र दलहरूको रवैया यस्तै भइरहने हो र ज्ञानेन्द्र शाहले एक हप्ता पूर्वदेखि पश्चिमका जनता भेट्दै हिँड्न पाउने हो भने अबको राजा त हृदयेन्द्र पो हुने देखिए। होनहार युवा जतिलाई विदेश लखेटेर नपुगेर एक दुईजना देशमा बसेकाले पनि राजनीतिमा नआइदिए ढुक्कसँग देश लुट्न पाइन्छ भन्ने सोच यिनीहरूमा देखियो। सबै जोगी मरे मेरै तुम्बा भरे भने जस्तो जनता निराश छन्। यो देशका शासकहरू ऋणमा पनि भ्रष्टाचार गर्न मात्र राजनीति गरिरहेका छन्। अलि स्वाद नै परेन। बरु उखान टुक्का जानेकाहरूले पेसा परिवर्तन गरेर निराश जनतालाई मनोरञ्जन पो गराउने हो कि?